बुवा, अहिलेको राजनीतिमा के यस्तो चलपल आएको? अहिले चाहिँ नि के भयो भन्दाखेरि रवि लामिछाने दिल्ली गए, निमन्त्रणा आएर गए, तर उनलाई चाहिँ नि कालो मर्सडिज गाडीमा एयरपोर्टबाट लिएर आए, रातो कार्पेट बिछाएर एकदम धुन्धकारसित बाजा गाजा बजाएर फुल बजाएर, फुल पनि एकदम छरेका छन् क्या, एकदम फुल छरेर स्वागत गरे। के को लागि होला यस्तो गरेको?
आफ्नो स्वार्थको लागि गरेका हुन्। अहिलेको शासकहरूले आफ्ना मुठीमा पारेर नेपाल कब्जा गर्न पाइएको थियो, यिनलाई पनि त्यस्तो दलाल बनाएर गर्न सोचेर मेरो बाहुन सोच्यो भन्ने उद्देश्यले त्यो गरेका हुन्।
ए, त्यो मतलब यिनीहरूले चाहिँ नि नेपाल राम्रो नियत होइन, फेरि नेपाललाई चाहिँ नि बोर्डर सार्ने जो चक्करमा छन् यिनीहरू।
राम्रो नियत होइन, हजुर। ए बोर्डर सार्ने सार्ने त्यो होइन, धेरै कुरा छ त्यहाँ, धेरै कुरा छ।
ए, धेरै जो कुरा छन्।
अब दुईवटा भाग त कब्जा गरिसकेको छ, पश्चिम र पूर्व, बिचको मात्रै बाँकी छ।
हजुर। बिचको।
अब यसमा लिपियाधुराको लागि खलबल छ होइन। अब यो गर्दा गर्दा बिस्तारै यो ग्रेटर नेपाल नै हाम्रो हो चाहिन्छ भन्छन् कि भनेर त्योबाट कब्जा, त्यसलाई रोक्नको लागि, त्यो अभियानलाई रोक्नको लागि नयाँ सरकारको प्रमुखलाई यो नाटक गरेका हुन्।
लिम्पियाधुरालाई। ए, यो चाहिँ नि रवि लामिछाने यो हाम्रो घन्टीको चाहिँ नि सभापति हुन् के अरे होइन?
घन्टीको घन्टीको सभापति।
घन्टीको सभापति हुन् के अरे। तिनलाई चाहिँ नि पहिल्यै चाहिँ नि निमन्त्रणा चाहिँ नि उहाँ इन्डिया बोलाएर अब यही बोर्डरकै चर्चै हो तिनीहरूको। अब यिनीहरूले चाहिँ नि इन्डियाकाले चाहिँ नि चक्कु धारमा लगाएछन् यसरी कि कतिखेर चाहिँ नि नेपाललाई चाहिँ नि फेरि
त्यो तेल घसेको, पहाडीबाट घुस्साले हान्नलाई पहाडीबाट तेल घसेको।
तेल घसेका हुन्, हो पक्कै हो। तर यस्तै भयो भने नेपालका जनता कहाँ जाने त फेरि?
नेपालको जनता दास बन्ने, दास।
उही भारतमा गएर रासन कार्ड बनाउने, रासनको चाहिँ नि मोटी तेल र त्यहाँबाट त्यो ढुङ्गा भएको चामल।
अब एकसरी हिन्दुस्तानी चाहिँ दालहरू नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेका छन् है। एकातिर हिन्दुस्तानबाट हिन्दू धर्म बनाएको भएको छ। त्यो हामीले मानेको धर्म हिन्दू धर्म होइन, आदि सनातन देवी देवता वैदिक सनातन धर्म हो यो।
होइन,
वैदिक सनातन धर्ममा हिन्दू नामको पुस्तक जोडेका छन् र पछि कालान्तरमा हिन्दू राज्य हिन्दू राज्य भन्दा भन्दै हिन्दुस्तान बनाउनको लागि, पुनः हिन्दुस्तान बनाउनको लागि यो षड्यन्त्र हो।
सनातन धर्म जोडेका हो। यो षड्यन्त्र यिनीहरूले गरेका हुन्, तर यो षड्यन्त्र यिनीहरूको कामयाब होला त?
यो भन्न सकिन्न, किनभने अहिले युक्रेनीकरण र सिक्किमीकरणको युद्ध छ। एकथरी सिक्किमीकरण सिक्किम जस्तै नेपाल बनाउने, एकथरी युक्रेन जस्तो नेपाल बनाउने।
सिक्किममा युक्रेन जस्तो नेपाल
युक्रेन जस्तो नेपाल बनाउन अमेरिकीको हात छ, अमेरिकाको।
हात छ अमेरिकाको,
सिक्किम बनाउनलाई भारतको हात छ। यो दुईटाको लडाइँ हो।
भारतको
अहिले हाबी चाहिँ सिक्किमीकरण छ, नभएर युक्रेनीकरण छ। त्यो भएर चाहिँ त्यही युक्रेनीकरणबाट बचाएर आफ्नो हिन्दूतिर ल्याउन सकिन्छ कि भन्ने एउटा कुचेष्टा भनौँ न, दुराशय
त अहिले चाहिँ नि इन्डियाले तेल पानी लगाइरहेछ नेपाललाई कि हामीले चाहिँ नि नेपाललाई केही खिचौँ भन्नेतिर छन्।
लगाएको छ, तेल पानी लगाएको छ।
तर हाम्रा देशका नेताहरूले देला नि त, यिनीहरूले त लिम्पियाधुरा यस
अघि देशको नेताले त बेचिसके, किन एमसिसीको नाममा थुप्रै त्यो घुस खाएर बेचिसके।
पहिलाकाले त बेचिसके। बेचिसके,
एसपिपी पास गर्न मात्रै बाँकी छ। अब यसमा अल्झियो छ, बालेनले त्यहाँ जनताको विरोध बढी सुनेर एसपी पास गर्न सकिन्न भनेर भनेको छ एकपल्ट।
पास गर्नु मात्रै बाँकी।
अब एसपी त्यसमा त्यसलाई चाल चल्दैछ अमेरिका युक्रेन बनाउनको लागि।
तर अमेरिकाको चाल त नेपालमा चल्दैन होला जस्तो लाग्छ मलाई त, होइन र?
भर्सक चल्न हुन्न पनि, किनभने अमेरिकाको चाल चल्यो भने युक्रेन उयो भयो भने नेपाल ध्वस्त हुन्छ। किन चाइनाको विरुद्ध हो नि यो त, चाइनाको विरुद्ध हो।
चाइनाको विरुद्ध त नेपाल विरुद्ध हो।
चाइनाको गोली हामीले खानुपर्छ जनताले।
पहिल्यै चाइनाकै गोली हामीले खानुपर्छ।
अब किन यो छोटे दादा भनेको छ भारत, विश्वको छोटे दादा, दादागिरी भनेको छ।
छोटे दादा।
यसरी हात लिन सक्छ भने एउटा पोलिसी हो यो। यो पोलिसी चाहिँ
तर इन्डियाकाले त दादागिरी जति देखाए पनि त्यो चाहिँ नि नालामा पानी चोबे, उसमा रुमाल चोबेर सट्ट निचोरेर काँधमा हाले हिँड्ने मात्रै काम तिनीहरूको हो। तर तिनीहरूले खालि खोक्न जान्दाछन्, गर्न त केही सक्दैनन्, होइन बुवा?
अब 200 वर्षसम्म भारतको, ब्रिटिसको जुत्ता मोलेर बस्नु पर्यो यिनीहरू। दास बनेर।
यिनीहरू त यो त गुलामै भएका हुन् नि।
गुलामी हुन्। ब्रिटिस गुलामी संस्कार यिनको गएको छैन।
यिनीहरूको त गुलामी हो, अहिलेसम्म ब्रिटिसको गुलाम गरेकै छन्।
अब त्यो अङ्ग्रेजीको प्रसाद भनेर नेपालको पश्चिमी भाग र पूर्वी भाग खाएका छन्।
यिनीहरूले प्रसाद भनेर यिनीहरूले खाए।
पश्चिम उत्तराञ्चल र हिमाञ्चल प्रदेश चाहिँ नेपालको हो।
नेपालकै हो।
पश्चिमको। पूर्वतिर यो टिस्टा नदी पारी 4 जिल्ला छ, वारी 2 जिल्ला बङ्गालमा पर्छ। त्यो टिस्टा वारी पारी गरेर त्यता पनि कब्जा गरेको छ।
बङ्गालमा पर्छ।
सिक्किम त कब्जा गरिहाल्यो। भुटान पनि कठपुतली जस्तै भएको छ।
भुटान पनि कठपुतली जस्तै भएछ।
त्यो केही छैन।
किन भुटान र नेपालको सिमाना थियो र त्यहाँ बिचमा इन्डिया घुसिदिएर अहिले सिमाना इन्डियाको र भुटानको भएको छ भने नेपालको त त्यहाँ सिमाना अहिले पर्दैन।
त्यसो भएर चाहिँ पर्दैन।
पहिल्यैको नक्सामा पर्छ फेरि।
पुरानो नक्सामा चाहिँ यही हो। यो भुटान यहाँ पर्छ।
ए बुवा, हजुरले बनाउनु भएको यो?
मैले बनाएको।
ए, यो ग्रेटर नेपालको नक्सा हजुरले बनाउनु भएको होइन?
यताबाट यसरी यसरी हो।
ए, यसरी।
यो यसरी हो, यसरी।
ए।
यो पूर्वी भाग हो, यो पश्चिमी भाग हो।
ए।
यो नदी हुने।
यसरी देखाउनु न क्यामेरामा। हो, त्यसरी यताबाट के, यो देखाउनु ल। बताउनु त्यहाँ।
ए, यो पूर्व पर्यो होइन? यो पश्चिम पर्यो होइन?
पश्चिम पर्यो।
यो ग्रेटर नेपालको पुरै नक्सा हो यो। यो हजुरले तयार गर्नुभएको होइन?
मैले बनाएको।
हो, तपाईँले पनि एउटा चाहिँ नि नक्सा तयार गर्नुभएको छ। यस्तै नक्सा चाहिँ नि सबैको घर घरमा पनि हुनुपर्छ।
छ।
छ, हुनुपर्छ।
छ, बालेन सरकारको भित्तामा टाँगिएको छ।
उसले बालेनले पनि आफ्नो नगरपालिकाको मेयर हुँदाखेरि उनले पहिलो नक्सा उनीहरूले गरेका हुन्।
टाँगेका हुन्। त्यो भएर यो कुरो बालेनलाई पनि थाहा छ, प्रधानमन्त्रीलाई। अब पहिले त कुरा हल्ला मचाएको थियो कि अब 2 वर्षसम्म कहीँ पनि नजाने, देशको व्यवस्था नमिलाइकन नियुक्तमा नजाने भन्दै थिए। अचानक अहिले रवि लामिछाने जानुभयो होइन? अब जानुभयो, गए। अब यताको जोड पुग्यो। अब यो भनेको मसला तेल दलेको हो।
तेल दलेको।
अब यो षड्यन्त्रबाट कतिको चलाकी गरेर कुन भूमिका लिएर आउँछन् अब।
इन्डियातिर गएका छन् के अरे, अब तेल दल्छन् कि घिउ दल्छन्? आउनलाई चाहिँ नि घिउ दलेर आउँछन् कि तेल दलेर आउन आउँछन्? अब आएपछि थाहा हुन्छ हामीलाई के दले भन्ने कुरो।
घिउ तेल दलेर आउँछन्।
उनी आएपछि बल्ल। सुस्ताको पुलको पनि त्यही समस्या। यो नदी यिनीहरूले के भनेको छ भन्दाखेरि खोलोबाट उता इन्डिया, यता नेपाल भन्छन् होइन। र सुस्ता जुन पारी जो हाम्रो चाहिँ नि नारायणी नदीभन्दा पारी त नेपालै हो नि।
नेपालै हो। नेपालै दक्षिणतिर जुके लम्काइ, पश्चिमबाट पूर्वसम्म जुके लम्काइ छ, भारतबाट च्यापिया छ। त्यो 10 गजा भन्ने छ नि, 10 गजामा धेरै इन्डिया नेपालतिर चापेर बसेका छन्।
10
इन्डियाकै अलिअलि मात्रै, नेपालको अलिअलि मात्रै इन्डियातिर घर पर्छ, धेरै छैनन्।
पर्दछ, छैन।
त्यसो भएर यहाँ दलाल, इन्डियाको दलालहरूले के हल्ला मचाएछन् भने नेपालले पनि नेपाल इन्डियाको सिमाना बोर्डर चापेको छ भन्ने हल्ला मचाएछन् अहिले।
हल्ला त मचाछन्, तर खास
यो झुटा हो, पुरा झुटा।
यो चाहिँ नि झुटो कुरो हो। नेपालकोले इन्डिया मिचेका छैनन्, इन्डियाले भने नेपाललाई मिचेको त्यो सबैलाई थाहा छ, जनताहरूलाई पनि थाहा छ।
मिचेको छ। सबैलाई थाहा छ।
तपाईँको चाहिँ नि सुस्ता पनि त्यस्तै हो, टनकपुर पनि त्यस्तै हो, लिम्पियाधुरा पनि त्यही हो।
सुस्तामा सुस्तामा क्षेत्रफल धेरै मिचिया छ, अन्त अलिअलि मिचिया छ, त्यही हो।
टनकपुरमा त सबै जनतालाई नै थाहा छ, यो त गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईले गरेका हुन्। त्यो टनकपुरको बोर्डर सारेका यिनै दुईटाले हो।
यिनीहरूले हो।
यिनीहरूले एउटा हेलिकप्टर र एक कार पनि लिएर आएका हुन् इन्डियाबाट।
अब
त्यतिखेर चाहिँ नि सबै साना साना बच्चाहरूलाई पनि थाहा छ त्यो कुरो त।
पटक पटक भारत जाँदाखेरि ललिपप खाएर चाहिँ गुडिया लिएर आउँछन् नेताहरू।
गुडिया लिएर आउँछन्।
यो इतिहासै छ यो।
यो इतिहास पञ्चायत कालदेखिबाट जो हो।
पञ्चायतकालदेखिको इतिहास हो।
तर अहिले
अहिले बढी भएको छ।
अब अहिलेको सरकारले हाम्रो नेपालमा के कस्तो व्यवस्थित ल्याउँछन् त, र हाम्रो चाहिँ नि जति बोर्डर मिचिएको छ, इन्डियाले जुन जमिन चाहिँ नि कब्जा गरेको छ र इन्डिया नेपाली नागरिकहरूलाई दमन गरिराखेको छ, त्यसको चाहिँ नि के नेपाली जनताहरूले के निसाफ पाउलान् र? र त्यो हाम्रो जुन जमिन इन्डियाले कब्जा गरेको छ, त्यो जमिन हामीले वापस पाइन्छ त? कि पाइन्छ कि पाइँदैन होला?
यो चाहिँ हाम्रो जनताको विचारमा भर पर्छ। हामी के छौँ भने हामी खान पाएर हग्न पाए भएको छ हामीलाई, हामी जनतालाई। हामीलाई केही स्वार्थ छैन। राष्ट्रिय भावना हुनेहरूले, राष्ट्रभक्ति देशभक्ति हुनेहरूले आफ्नो ज्यान दिन तयार छन्।
अब चुनावमा हिँड्दाखेरि मासु र भातमा दौडिन्छन्। मासु र भातमा दौडेपछि मासु र भात खान पाइएछ भन्छन्, भोट कसलाई दिन्छन् थाहा हुँदैन। जुन नेताले गर्न खोज्छ त्यसैको फेरि खुट्टो तिनैले पहिल्यै तान्छन्। गर्दाखेरि चाहिँ नेपालमा यो अर्थतन्त्र खोइ कहिले सही होला जस्तो त मलाई पनि लाग्दैन। तपाईँलाई कस्तो लाग्छ त?
यो सही त हुनै हुन्न, किनभने नेपाल भारतको जुन दौत्य सम्बन्ध छ नि, यो चाहिँ असमान नै रहन्छ, यो समान हुन्न।
काटिदिउँ है।